लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्ष 2082-083 को पहिलो 5 महिनामा विकास बजेट खर्चको अवस्था निकै कमजोर देखिएको छ। कुल 38 अर्ब 91 करोड रुपैयाँ बजेट विनियोजन भएकोमा मङ्सिर मसान्तसम्म जम्मा 5 अर्ब 98 करोड 90 लाख रुपैयाँ अर्थात् 15.39% मात्रै खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। पुँजीगततर्फ 23 अर्ब 47 करोड रुपैयाँ मध्ये 2 अर्ब 89 करोड रुपैयाँ 12.35% मात्र खर्च भएको छ भने चालुतर्फ 15 अर्ब 43 करोड रुपैयाँ मध्ये 3 अर्ब 9 करोड रुपैयाँ 20.02% खर्च भएको छ। आर्थिक क्षेत्रका जानकारका अनुसार यस्तो खर्च सन्तोषजनक मान्न सकिने अवस्था छैन। खर्च भएको रकमको ठूलो हिस्सा अघिल्लो आर्थिक वर्षका बाँकी दायित्व भुक्तानीमा गएको बताइएको छ। प्रदेश सभा, प्रदेश योजना आयोग, लोक सेवा आयोग लगायत अधिकांश निकायको पुँजीगत खर्च अत्यन्त न्यून रहेको छ भने अर्थ विविध शीर्षक अन्तर्गत हालसम्म कुनै पनि खर्च भएको छैन। मन्त्रालयगत रूपमा हेर्दा अधिकांश मन्त्रालयको खर्च 15% भन्दा कम रहेको छ। सबैभन्दा बढी पुँजीगत बजेट खर्च गर्ने मन्त्रालय स्वास्थ्य मन्त्रालय रहेको छ, जसले पुँजीगततर्फ 66.69% खर्च गरेको छ। दाङमा 1 लाख बढीको अवैध सामान प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङ र मातहतका प्रहरी इकाइले मंगलबार गढवा गाउँपालिका 1 कालाकाटे चोकस्थित सडक छेउबाट 1,18,750 बराबरको किराना तथा लत्ता कपडा बरामद गरिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी चक्र बहादुर शाहले जानकारी दिनुभयो। बरामद गरिएको अवैध सामानलाई आवश्यक कारबाहीको लागि भन्सार कार्यालय कोइलाबाट पठाएको प्रहरीले जनाएको छ। बाँकेको जानकी गाउँपालिका वडा नं. 4 स्थित नहर चोकमा आज बिहान भएको सवारी दुर्घटनामा परी 3 जना घाइते भएका छन्। नेपालगञ्जबाट खजुरातर्फ जाँदै गरेको भे 1 ज 339 नम्बरको मोबाइल भ्यानले सोही दिशामा रहेको भे 13 प 9428 नम्बरको अपाची मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको हो। बिहान करिब 9:00 बजे भएको उक्त दुर्घटनामा परी नेपालगञ्ज उपमहानगरपालिका वडा नं. 18 कारकादो बस्ने 20 वर्षीय मन्जु धोबी गम्भीर घाइते हुनुभएको छ। उहाँको टाउकोमा भित्री चोट लागेको र चिकित्सकहरूको सल्लाह अनुसार अवस्था चिन्ताजनक सिरियस रहेको बुझिएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार 55 वर्षीय सुर्ती धोबी र चालक 24 वर्षीय गिरबल धोबी पनि घाइते हुनुभएको छ। सुर्ती धोबीको दाहिने गोडा, दुवै कुहिनो र कम्मरमा चोट लागेको छ भने गिरबलको कम्मर र दाहिने हातमा ददारिएको चोट छ। उहाँहरू दुवैको अवस्था भने सामान्य रहेको छ। घाइते सबैको नेपालगञ्जस्थित Sanjeevani college of medical sciences प्रालीमा उपचार भइरहेको छ। बाँके अपडेटलाई प्राप्त जानकारी अनुसार मोटरसाइकल चालक गिरबल धोबीसँग सवारी चालक अनुमति पत्र रहेको र उहाँले मादक पदार्थ सेवन नगरेको मापसे नेगेटिभ पुष्टि भएको छ। कृषि क्षेत्रको उत्पादन बढाउन सल्यानमा माटो परीक्षण गरिएको छ। किसानको सहजताका लागि एकीकृत कृषि प्रयोगशाखा सुर्खेतको टोली जिल्लाको बागचौर नगरपालिका 7 कोटबारामा पुगेर किसानका खेतबारीको माटो परीक्षण गरेको हो। गुणस्तरीय माटो कृषि विकासको आधार भन्ने आदर्श वाक्यका साथ गाउँमै माटो परीक्षण गरिँदा किसान खुसी भएका छन्। वडा कार्यालयको सहजीकरणमा सम्पन्न भएको शिविरमा 83 जना किसानको माटो परीक्षण भएको छ, जसमा 63 किसानको माटोमा अम्लीय र 20 किसानको माटो तटस्थ रहेको पाइएको छ। यस्तै माटोमा नाइट्रोजन 3 वटामा कम, 77 वटामा मध्यम र 3 वटामा अधिक पाइएको छ। माटो परीक्षणका क्रममा 82 वटामा फस्फोरस अधिक र एउटामा मध्यम रहेको छ भने पोटास 23 वटामा कम, 44 वटामा मध्यम र 16 वटामा अधिक पाइएको छ। वडावासीको जीविकोपार्जनको स्रोत कृषि भए पनि पछिल्लो समय उत्पादनमा ह्रास आउन थालेपछि माटोको अवस्था पत्ता लगाउन र के कस्तो खेती गर्न उपयुक्त हुन्छ भन्ने पत्ता लगाउन माटो परीक्षण गरिएको वडाध्यक्ष प्रेमबहादुर डाँगीले जानकारी दिनुभयो। माटो परीक्षण पश्चात सुन्तला, कागती, अदुवा, बेसार, मौसमी तथा बेमौसमी खेती, उन्नत बिउको प्रयोग गरी मकै, धान लगायत खेती गर्न सिफारिस गरिएको छ। आफ्नै घरको आँगनबाट आफ्नो खेतबारीको माटो जाँच गर्न पाइएको र आगामी दिनमा माटो सुहाउँदो खेतीपाती गर्न सजिलो भएको भन्दै किसान खुसी भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले चुनाव मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनु भएको छ।
ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री कार्कीले फागुन 21 गतेका लागि तोकिएको चुनाव निर्धारित समयभित्र सम्पन्न गर्ने लक्ष्यका साथ अहोरात्र खटेर काम अगाडि बढिरहेका पनि बताउनुभयो। भदौ 23 र 24 गते भएको नवयुवाहरूको आन्दोलनपछि देशमा नयाँ परिस्थिति बनेको बताउँदै उहाँले सुशासन र चुनाव आफ्ना मुख्य एजेन्डा भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खालको अराजकताले ठाउँ पाउन नहुने बताउँदै शान्ति खलबल्याउने, कानून हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको पनि बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मंसिर 23 गते दायर भएको रिटमा आज सुनुवाई गर्दै संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको हो। रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरी असंवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरिएकाले तत्काल पुनर्स्थापनाको माग पनि गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै बदर गरी ठूलो दलको हैसियतमा कांग्रेस संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन समेत माग गरिएको छ। वैदेशिक रोजगारीका लागि युएई जाने नेपाली श्रमिकलाई प्रहरी प्रतिवेदन प्रमाणीकरणका नाममा 13,900 रुपैयाँभन्दा बढी शुल्क लिन थालिएको छ। युएई भिसाका लागि अनिवार्य गरिएको प्रहरी रिपोर्ट प्रमाणीकरणमा 353 दिराम करिब 13,995 रुपैयाँ बुझाउनु पर्ने व्यवस्था गरिएको हो। जेनजी आन्दोलनपछि युएईले भिसा प्रक्रिया कडाई गरेपछि प्रहरी प्रतिवेदन प्रमाणीकरण अनिवार्य बनाइएको हो। उक्त प्रमाणीकरण ठमेलस्थित छाया सेन्टरमा रहेको बीएफएस मार्फत गरिँदै आएको छ। जेनजी आन्दोलन अघि युएई जान प्रहरी प्रतिवेदन अनिवार्य थिएन। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले यसले श्रमिकमाथि अनावश्यक आर्थिक भार थपिएको जनाएको छ। संघका सचिव कुन्छा दोर्जे दिमदोङका अनुसार पहिले परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागबाट 500 रुपैयाँमै प्रमाणीकरण हुने प्रहरी रिपोर्टका लागि अहिले बीएफएस मार्फत हजारौं रुपैयाँ असुलिँदै आएको छ। संघले उक्त शुल्क हटाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई ध्यानाकर्षण गराएको छ। मन्त्रालयले कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको भए पनि हालसम्म जवाफ नआएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप 5 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने निर्णय गर्नुभएको छ। यात्रा प्रतिबन्धको दायरा विस्तार गर्दै ट्रम्पले थप 5 देशका नागरिकलाई यात्रा प्रतिबन्ध लगाएको अल जजिराले जनाएको छ। ती 5वटा देशहरूमा बुर्किना फासो, माली, नाइजर, दक्षिण सुडान र सिरिया रहेका छन्। अमेरिका प्रवेशमा थप कडा बनाउने निरन्तर प्रयास अन्तर्गत गरिएको यो पछिल्लो कदम thanks giving सप्ताहान्तमा नेसनल गार्डका 2 सैनिकमाथि भएको गोलीकाण्डमा एक अफगान नागरिक पक्राउ परेपछि आएको हो। प्रशासनले सुरक्षा जोखिमको कारण देखाउँदै आप्रवासन तथा यात्रा सम्बन्धी नियमहरू थप कडाई गरेको जनाएको छ। साथै प्यालेस्टिनी प्राधिकरणद्वारा जारी यात्रा कागजात भएका व्यक्तिहरूमाथि पनि पूर्ण रूपमा यात्रा रोक लगाइएको छ। यसअघि जुन महिनामा ट्रम्पले 12 देशका नागरिकलाई अमेरिका भ्रमणमा प्रतिबन्ध लगाउने र थप 7 देशका नागरिकमाथि आंशिक प्रतिबन्ध लागू गर्ने घोषणा गर्नुभएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले कञ्चनपुरको टनकपुर ब्यारेजबाट नेपालतर्फ नहरमा पानी छोड्नका लागि भारतसँग आवश्यक पहल र समन्वय भइरहेको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री समेत रहनुभएका घिसिङले राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत कञ्चनपुरको बृहदेव टनकपुर ब्यारेजको आज बिहान निरीक्षण गरी नेपालतर्फ सिंचाई सुविधाका लागि नहरमा पानी छोड्ने विषयमा भारतीय पक्षसँग निरन्तर छलफलका साथै पत्राचार समेत भइरहेको उल्लेख गर्नुभयो। कञ्चनपुरको सुक्खाग्रस्त झण्डै 5000 हेक्टर जमिनमा तत्काल सिंचाई सुविधा उपलब्ध गराउन नेपालतर्फ मुख्य नहर र शाखा नहर बनिसकेकाले भारतको तर्फबाट पानी छोड्ने निर्णय आउने उहाँले विश्वास व्यक्त गर्नुभयो। नेपाल भारतबीच एकीकृत महाकाली सन्धि अनुरूप नेपालले हिउँदयाममा 300 क्युसेक र वर्षायाममा 1000 क्युसेक पानी पाउने व्यवस्था रहेको छ। यस अनुसार पानी उपयोग गरी सिंचाई सुविधा उपलब्ध गराउन संरचना बनिसकेका छन्। झण्डै 9 अर्ब लगानी भइसक्दा पनि प्रतिफल पाउन नसकेको भन्दै स्थानीय रूपमा आलोचना हुने गरेको छ।